दर्शकवृन्द नमस्ते। आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के के राईसँग अर्को पाहुना हुनुहुन्छ, वरिष्ठ चिकित्सक, family medicine specialist doctor Badri Shakti Maske. आज हामी हाम्रो पाहुनासँग यो फ्यामिली मेडिसिन स्पेसलिस्ट भनेको के हो, यहाँ फ्यामिली मेडिसिन स्पेसलिस्टहरूले, फ्यामिली डक्टरहरूले के गर्नुहुन्छ र यसको स्कोप के छ, अथवा नेपालमा चिकित्सा सेवामा अथवा उपचार सेवामा यो विधाको फ्यामिली मेडिसिन स्पेसलिस्टको रोल रेस्पोन्सिबिलिटी के छ त, निड हो कि होइन, यो युरोप अमेरिकामा यो फ्यामिली मेडिसिन स्पेसलिस्ट अथवा फ्यामिली डक्टरहरूको रोलहरू के छ, एसियामा अथवा नेपालमा के छ, एसिया अन्य देशहरूमा के कस्तो छ, यो उपचारमा फ्यामिली मेडिसिन स्पेसलिस्टहरूको कस्तो भूमिका रहन्छ, यसको सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिले हामी हाम्रो गेस्टलाई, हाम्रो अतिथिलाई स्वागत गरौँ। Doctor Badri Shakti Maske, senior family medicine specialist अथवा वरिष्ठ चिकित्सक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहबलाई यहाँ स्वागत छ।
नमस्कार।
डाक्टर साहब लगभग 40 वर्षदेखि, लगभग कति, 38 वर्षदेखि सेवारत हुनुहुन्छ र डाक्टर साहबको स्पेसलिटी अथवा विशेषज्ञता फ्यामिली मेडिसिन स्पेसलिस्ट हो।
38। 38।
डाक्टर साहबले चाहिँ नि एमबिबिएस इन्डियाबाट गर्नुभयो, त्यसपछि टियुबाट, त्रिभुवन युनिभर्सिटीबाट एमडिजिपी गर्नुभयो, यो एमडिजिपी अथवा फ्यामिली मेडिसिन स्पेसलाइजेसन गर्नुभयो। त्यसपछि तपाईँ यो आफ्नो प्राइभेट सेक्टरबाट चाहिँ नि सेवा दिँदै आउनुभएको छ र तपाईँलाई धेरै पाटनवासीहरूले, खास गरिकन पाटनको सहरवासीहरूले धेरैले चिन्छन् र तपाईँ उहाँको भरोसाको डाक्टर हुनुहुन्छ। यो सबैले चाहिँ नि जान्ने बुझेकै कुरा हो। खास गरी पाटनमा डाक्टर भनेपछि सबले चाहिँ नि आदरको हिसाबले हेर्छन्, भरोसाको हिसाबले हेर्छन्। तपाईँ फ्यामिली डक्टरको हिसाबले त्यहाँ कार्यरत हुनुहुन्छ। अब हामीलाई एउटा सरस्वती बताइदिनुहोस् न, फ्यामिली मेडिसिन स्पेसलिस्ट अथवा यो एमडिजिपी भनेर भनिन्छ नि, यो एमडिजिपी जस्तो डक्टरहरूको खास चाहिँ समाजमा के कस्तो रोल छ, खास गरी उपचार सेवामा एमडिजिपीहरूको के कस्तो रोल अथवा उहाँहरूको चाहिँ भूमिका रहन्छ, छोटकरीमा?
म छोटकरीमा के भन्न चाहन्छु भने फ्यामिली मेडिसिन भनेको कुनै एउटा विषयमा विशेषज्ञता हासिल नगरेर एउटा परिवारकोमा रहेका सम्पूर्ण सदस्यहरूकोसँग औषधि उपचारमा चाहिने आवश्यकता अनुसारले सेवा दिन सक्ने विषयमा, चाहे महिला होस्, वृद्ध, बच्चा, वृद्ध, महिला, कुनै पनि रोगहरू किन नभएको होस् होइन, यसलाई चाहिँ एउटा सर्टमा भन्नुपर्दाखेरि हामी के भन्छौँ भने फ्यामिली मेडिसिनमा भने from womb to the tomb, आमाको पेटदेखि लिएर त्यो मान्छे मृत्युशय्यासम्मलाई जुन सेवा प्रदान गरिन्छ हो, त्यो चाहिँ हो फ्यामिली मेडिसिन, उपचार सम्बन्धी त्यही हो।
त्यहाँ महिला, वृद्ध, केटाकेटी। आमाको पेटदेखि लिएर मृत्युशय्या। उपचार सम्बन्धी।
त्यसमा चाहिँ अब त्यो बच्चा होस्, केटा मान्छे होस्, केटी मान्छे होस् होइन, गर्भवती होस् या कुनै रोग लागेको होस्, बुढाबुढी होस्, जे भएको पनि सबै विषयमा चाहिँ हामीले उत्तिकै समान रूपले गर्न सक्ने हामीहरूले विशेषज्ञता हासिल गरेको हुनाले, पढाइ नै त्यस सम्बन्धी भएको हुनाले यो चाहिँ हाम्रो जस्तो गरिब देशमा जहाँ चाहिँ दूर दराजमा या सहरमै पनि सबैजनाले सबै स्पेसलिस्टहरू नपाउने ठाउँमा चाहिँ यो फ्यामिली मेडिसिनमा जसले स्पेसलाइज गर्छ, जसलाई अमेरिका अरूतिर चाहिँ फ्यामिली मेडिसिन भन्छ भनेदेखि ग्रेट ब्रिटेनमा चाहिँ यसलाई जिपी भनिन्छ।
पढाइ नै त्यही सम्बन्धी।
यो यिनीहरू यस्तो खालको लिङ्क हो जसमा चाहिँ बिरामीले जिपीसँग अथवा फ्यामिली फिजिसियनसँग कन्ट्याक्ट गरेर त्यसपछि के गर्ने कसो गर्ने सबै कुराहरू गरेर लान सक्छ। त फ्यामिली मेडिसिन भएकोमा विशेषज्ञता हासिल गरेपछि के हुन्छ त भने त्यो डाक्टर त्यो परिवारसँग सम्पूर्ण रूपमा भिजेको हुन्छ, उसको बच्चादेखिको सबै हिस्ट्री उसलाई थाहा हुन्छ, उसको बाबुआमाको हिस्ट्री थाहा हुन्छ, उसको बाजे बज्यैको हिस्ट्री थाहा हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि रोगलाई पहिचान गर्न, त्यसलाई उचित इन्भेस्टिगेसन गर्न र उचित उपचार गर्नलाई सजिलो हुन्छ। नभए कतिपल्ट के हुन्छ भने बिरामीको लागि त्यो चिज केही महत्त्वको हुँदैन, तर डाक्टरी हिसाबले त्यो चिज महत्त्वपूर्ण हुनसक्छ, होइन? त्यो चिज हामीहरूका स्वास्थ्य शिक्षाको अभावले गर्दा बिरामीले भन्न जान्दैन, भन्न सक्दैन, अनि डाक्टरले कोट्याउनु पर्ने हुन्छ। डाक्टरले कोट्याउँदाखेरि उसको टाइम वेस्ट हुन्छ, जबकि फ्यामिली फिजिसियनलाई त थाहा छ उसको सबै कुरा, र उसले सरल त्यही हिसाबले गर्छ र उसले सक्ने जति उसले गर्छ। उसले नसक्ने स्थितिको केही आयो भने उसले तुरन्त कहाँ पठाउनु पर्ने पठाइदिन्छ, कुन अङ्गको डाक्टर चाहियो लिङ्क गरिदिन्छ, होइन?
कुनै अङ्गको डक्टर चाहियो भने उहाँले नै लिङ्क गरिदिने।
त्यो भयो। इमर्जेन्सी पऱ्यो, केही पऱ्यो भने पनि हामी इमर्जेन्सीमा पनि स्पेसलाइज गरेका हुन्छौँ, हामीले इमर्जेन्सी पनि ट्याकल गर्न सक्छौँ, होइन? तर सबै स्पेसलिस्टहरूले इमर्जेन्सी ट्याकल गर्न सक्दैन, हामी चाहिँ इमर्जेन्सी पनि ट्याकल गर्छौँ। त्यसैले मैले भन्नु खोजेको from womb to the tomb नै हामीले यो गर्छौँ।
okay.
फ्यामिली मेडिसिन भनेको यो हो। अब
यो नेपालमा चाहिँ नि यसको अब विदेशमा त युरोप अमेरिकामा, यो अस्ट्रेलिया र तपाईँले भनिहाल्नुभयो अस्ट्रेलिया अथवा युकेमा चाहिँ नि जिपी भनिन्छ, क्यानाडा अमेरिकामा family doctor family medicine specialist भनिन्छ, होइन?
चाहिँ भनिन्छ।
त्यहाँ त इस्टाब्लिस भइसकेको भयो, होइन? त्यहाँ पनि के सुरुमा चाहिँ नि यो गाह्रो भएको थियो यो मान्छेलाई बुझ्नलाई?
अवश्य धेरै गाह्रो भएको थियो, किनभने हाम्रो मेडिकल साइन्सको डेभलपमेन्टमा एउटा यस्तो स्थिति आयो जब सबैजना मान्छे खालि एउटा एउटा विषयमा मात्रै विशेषज्ञता हासिल गरेर त्यसमा मात्रै काम गर्ने गर्दाखेरि के भयो त भने कस्ट अफ ट्रिटमेन्ट, औषधि गर्नको लागि उसले विशेषज्ञको फिस दिनु पर्यो, विशेषज्ञलाई भेट्नलाई टाइम चाहियो। त्यस्तो भएको हुनाले असाध्यै गाह्रो भएर धेरैवटा विशेषज्ञ छन्, कतिलाई भेट्ने, कहाँ कहाँ भेट्ने, एक अङ्ग अङ्गको त्यति पुगेन।
फेरि धेरैवटा विशेषज्ञ छन्। अङ्ग अङ्गको।
फेरि यो के अरे तपाईँको के भन्छ, अब उतातिर चाहिँ के भयो भने हेल्थ इन्सुरेन्स सुरु भयो। त्यो कन्ट्रीहरूमा विकसित देशहरूले आफ्नो जनतालाई जसरी हामीहरूका पनि त्यो छन् त छ, स्वास्थ्यमा सबैले समान अधिकार भनेको छ, तर उतातिर चाहिँ व्यवहारमा पनि समान अधिकार भएको हुनाले अब त्यसलाई कसरी समान अधिकारमा व्यवहारमा ल्याउने त भन्दा इन्सुरेन्सको सिस्टम भयो। अब इन्सुरेन्सले त पे गर्नु पर्यो। पे गर्दाखेरि त उसले देख्यो कि विशेषज्ञहरूकोबाट पे गराउँदाखेरि त थुप्रै खर्च हुँदो रहेछ, र उनीहरूले त्यति बेला त्यो त्यहाँ जिपी अथवा फ्यामिली मेडिसिन पनि थियो, त यिनीहरूले देख्यो कि यो फ्यामिली मेडिसिन भन्ने त या जो जिपी भन्नेहरूले त अझ राम्रोसँग गर्दो रहेछ र हाम्रो स्पेसलिस्टहरूको जुन छ खर्च त्यो धेरै घट्दो रहेछ, अबको भन्दा यसको धेरै कम पनि हुँदो रहेछ, कम्प्रिहेन्सिभ ट्रिटमेन्ट भयो, जसले गर्दाखेरि त यसलाई चाहिँ उचाल्नुपर्छ है भनेर उनीहरूले त्यहाँ त्यो देशमा कानुनै बनायो कि कसैले पनि कुनै पनि स्पेसलिस्टलाई सोझै भेट्न नपाइने, किनभने इन्सुरेन्सले तिर्नुपर्ने भएकोले पहिले तपाईँहरूले चाहिँ आफ्नो फ्यामिली मेडिसिन, फ्यामिली फिजिसियन अथवा आफ्नो जिपी जो छ त्यसलाई भेटेर उसको थ्रु रेफर नभइकन हेर्न नपाउने भनिदिएपछि त्यो देशहरूमा चाहिँ family medicine, family physician, general प्र्याक्टिसहरूको चाहिँ दबदबा पनि भयो, राम्रो भयो र उनीहरूको कस्ट अफ ट्रिटमेन्ट जुन नेसनल हेल्थ लेभलमा जति खर्च भइरहेको थियो त्योभन्दा धेरै कम खर्चमा त्योभन्दा राम्रो सेवा पाए मानिसले, जसले गर्दा उतातिर चल्यो।
अङ्गको स्पेसलिस्टहरूको भन्दा कम्प्रिहेन्सिभ ट्रिटमेन्ट पनि।
अब तर हामी कहाँ चाहिँ अहिले कहिले के छ त भन्दाखेरि जति बेला युरोप अमेरिका आजभन्दा 50 वर्ष अगाडि जहाँ थिए हामी अहिले त्यही स्थितिमा छौँ हो। उनीहरू कहाँ पनि अब हामी कहाँ पनि अहिले के होडबाजी छ भने कुनै अङ्ग विशेषको विशेषज्ञ हुने, अङ्ग विशेषको मात्रै गर्ने, त्यो गर्न थालेपछि अब के हुन्छ त उसले त आफ्नो त्यो फिस लिन्छ, उसले आफ्नो मात्रै काम गर्छ होइन। तर हामी फ्यामिली फिजिसियनहरूको कन्सेप्ट के हो भने man is not made up of machine होइन। हुन त हाम्रो मुटु छ, फोक्सो छ, किडनी छ, यो सबै मेसिनै हो, एक प्रकारको जैविक मेसिन हो। तर मानिस भनेको चाहिँ खालि मेसिनले मात्रै बनेको चिज होइन। के हो त भन्दाखेरि मानिसको यो जुन मेसिन छ यसभित्र चाहिँ जसलाई हामी आत्मा भन्छौँ नि, त्यो पनि छ है यसमा। हो, त्यसलाई पनि विचार गरेर दबाई गर्न पर्छ हामीले। त्यसले गर्दाखेरि आत्मा भन्ने कुरो गजब चिज छ। त्यसैले कतिपल्ट मानिसले आफ्नो आत्मविश्वासले कत्रा कत्रा कामहरू गर्छ होइन। त्यसैले त्यो आत्मा भन्ने यो मेसिन मात्रै होइन, मुटु भनेको खालि पम्पिङ मेसिन मात्रै होइन, यसभित्र आत्मा पनि छ। फोक्सो भनेको खालि सास फेर्ने मात्रै होइन, यसभित्र आत्मा पनि छ। त त्यसैले बिरामीले भनेको कुरा सुनिदिनु पर्यो, किनभने पेसेन्ट is always right.
जो हाम्रा विशेषज्ञहरूसँग त्यति फुर्सद छैन। उसले भन्दैछ, पेसेन्टले भन्दैछ, के के कुरा भन्दैछ, ए जो ल भने हतरपत्त दबाई लेख्नुपट्टि लाग्छन्, किन उसले थुप्रै बिरामी हेर्नु छ होइन, टोटालिटीमा के हुँदैन।
टोटालिटीमा केयर नहुने भयो।
जबकि फ्यामिली फिजिसियन त यस्तो मान्छे हो जसले त उसको परिवारको उसलाई त बच्चादेखि हेरेर आएको छ, सबै कुरा उसलाई थाहा पनि छ र उसको सबै कुरा सुन्छ पनि, त्यही हिसाबले उसले दबाई गर्छ। भनेपछि त डेफिनेटली हाम्रो जस्तो देशको लागि त अत्यावश्यक चिज हो। त्यसैले गर्दाखेरि पहिले हाम्रो नेपाल सरकारले पनि यो देशमा सबभन्दा पहिले यही जिपी अथवा फ्यामिली मेडिसिनकै स्पेसलाइजेसनको प्रोग्राम सुरु गरेको थियो है, सुरु गरेको थियो। तर दुर्भाग्य इन्सुरेन्स छैन यहाँ, नभएको हुनाले अहिले हामी फ्यामिली मेडिसिनमा स्पेसलाइज गरेको मान्छे 100 जनाभन्दा पनि बेसी छौँ, तर गर्ने के, इन्सुरेन्स छैन। कोही मानिसले चाहे मात्रै आउनु भयो, उसलाई कम्पल्सन भएन, एउटा त्यो छ। अर्को हामी फ्यामिली मेडिसिनमा पास गरेका जति पनि स्पेसलिस्टहरू छौँ, हामीले पनि त्यो समाजमा भिज्नु पऱ्यो कि समाजमा भिजेर गर्नु पर्यो। जसरी मैले पाटनमा एरियामा र बौद्ध एरियामा दुई ठाउँमा मैले भिजेर काम गरेँ, मैले अरू बिचमा कतैतिर पनि हात हालिनँ। त्यो ठाउँका मानिसहरूसँग ऱ्यापोर्ट क्रिएट गरेँ, पाटनका मान्छेसँग ऱ्यापोर्ट क्रिएट गरेँ, उनीहरूको सुख दुःखमा साथ दिएँ,
उनीहरूको खास फ्यामिली फिजिसियनै बन्नुभयो त।
फ्यामिली फिजिसियन बने। तर आधिकारिक फ्यामिली फिजिसियन त कसैले मान्दैन रहेछ, किनभने त्यो सिस्टम नभएको हुनाले, यो नयाँ सिस्टम छ। जो चाहिँ
इन्सुरेन्स आयो भने त अब क्वालिटीको ट्रिटमेन्ट भन्छ होइन, क्वालिटीको ट्रिटमेन्टमा फिजिसियनको क्वालिफिकेसन पनि चाहियो।
हो चाहियो,
अब यो जर्नलिस्टको रूपमा अथवा कम्प्रिहेन्सिभ ट्रिटमेन्टको हिसाबले त जिपीलाई क्वालिफाइड फिजिसियन मान्न सकिन्छ होइन, अथवा हेल्थ असिस्टेन्टले ट्रिटमेन्ट गरेको, एमबिबिएस डाक्टरले मात्रै ट्रिटमेन्ट गरेको मन नपराउला कतिले होइन, ए उसले स्पेसलाइजेसन गरेको छैन भन्ने, अथवा अङ्गको डाक्टर खोज्ने हो भने कतिवटा अङ्गको डाक्टरसँग खोज्ने हो होइन, के के खोज्ने हो, यो विभिन्न कारणले गर्दाखेरि अन्यल चाहिँ नै देखियो नि त समाजमा, अन्यल देखियो, सरकार पनि त अन्यलमा छ नि होइन।
हो हो के के खोज्ने हो, हो। त्यसैले म एज ए फ्यामिली मेडिसिनको फ्यामिली फिजिसियनको स्पेसलाइज गरेको मान्छेले मेरो त सरकारसँग अनुरोध छ कि जसरी तपाईँहरूले संविधानमा समान अधिकार भन्नुभएको छ र सबैको स्वास्थ्यमा पहुँच भन्नुहुन्छ, त्यो गर्नको लागि बाटो त यो हो। तपाईँले यो देशमा इन्सुरेन्स गर्नुहोस् होइन, त्यसमा तपाईँले इन्सुरेन्सबाट फ्यामिली फिजिसियन्सहरूलाई तपाईँले इन्भल्भ गराउनुहोस्, अनि तपाईँले त्यसपछि स्पेसलिस्टमा जाने। जसरी आज हामी युरोपको पछि पछि लागेको छौँ, अमेरिकाको पछि पछि लागेका छौँ, त ऊ कहाँ पुगिसक्यो, हामी त अझै पछाडि छौँ भने अझै पनि हामीहरूको टाइम छ, हामी एक दुई फड्को मार्न सक्छौँ नि।
एसियामा यो फ्यामिली फिजिसियनहरू, फ्यामिली डक्टरहरू उत्पादन भएका अथवा यो फ्यामिली स्पेसलिस्ट, फ्यामिली मेडिसिन स्पेसलिस्टको प्रचलन भएको देशहरू कुन कुन छ त नेपाल बाहेक?
एउटा नेपाल बाहेक चाहिँ मैले अहिलेसम्म थाहा पाएकोमा जापानमा छ, सिङ्गापुरमा छ, मलेसियाले पनि यसको भरमग्दुर प्रयास गरेको छ, सायद कति पुग्यो के पुग्यो थाहा छैन।
अच्छा।
म 1990मा जाँदाखेरि उनीहरूको पनि त्यो यस्तो
शैक्षिक स्तरले चाहिँ नि पोस्ट ग्रेजुएट पढाइ हुने, स्पेसलाइजेसन, फ्यामिली मेडिसिनको स्पेसलाइजेसन पढाइ नै हुने व्यवस्था छ त्यहाँ होइन?
गर्ने चाहिँ थियो, त्यहाँ पढाइ नै हुने व्यवस्था छ। जसरी हामी कहाँ थियो त्यस्तै तिनीहरूका पनि थियो होइन। त्यस्तै गरेर इन्डियाले पनि प्रयास गर्दै गर्नको लागि भनेर भेलोरमा अलिकति गरेको छ, तर सबै होल अफ इन्डियामा छैन।
छैन।
अरूतिर चाहिँ मलाई बङ्गलादेशमा पनि छैन।
यसलाई त अलिक कानुनी आधारहरू पनि चाहिने होला।
हो
जस्तो कि अब हाम्रोमा त के छ भने हाम्रो फ्यामिली मेडिसिन स्पेसलिस्ट अथवा हाम्रो स्वास्थ्यको चिकित्साको उपचारको सल्लाहकार त चाहिँ नै औषधि पसले हुन्छ, जो चाहिँ नै डक्टर पनि हुँदैन, क्वालिफिकेसन पनि छैन।
हो हो हो
जिपीबाट उनीहरूले सल्लाह लिनुपर्ने, सबै फ्यामिलीले पुरोहित राखे जस्तो फ्यामिली फिजिसियन, फ्यामिली डक्टर राख्नुपर्ने चलन हो, रेकर्ड राख्नुपर्ने सबैको चाहिँ के के रोग छ, के केमा एलर्जी छ होइन, अब परम्परागत अथवा चाहिँ नि यो के भन्छ जेनेटिकल डिजिजहरू होइन, यीहरू छ कि छैनन्, वंशानुगत रोगहरू छ कि छैन, यस्तो सबै रेकर्ड राख्ने चलन त, रेकर्ड राख्ने त फ्यामिली डक्टरले गर्ने हो प्रत्येक फ्यामिलीको होइन, त्यो सिस्टम त छैन।
हो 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 के के छ हो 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 हो
अब यो नेपालमा चाहिँ नि अब यो काउन्टर सेल भन्छ नि, एन्टिबायोटिकहरू पनि त औषधि पसलेले त्यसै दिइराखेको हुन्छ।
बेच्छ एकदम
यो त कानुनी हिसाबले चाहिँ त्यो कानुनी हिसाबले अवैध हो होइन, गभर्मेन्टलाई पनि थाहा नभएको हो कि के हो?
अवैध हो। गभर्मेन्टलाई थाहा छ, तर गभर्मेन्ट पनि लाचार छ, लाचार छ।
लाचार।
किनभने गभर्मेन्टले एउटा जुन पोलिसी बनाउँछ त्यो पोलिसीमा स्टिक एराउन्ड भएर बसिरहेको देखिँदैन के। एउटा एउटा पोलिसी बन्छ, फेरि अर्को मन्त्री आउँछन्, अर्को पोलिसी बनाउँछ, त्यसमा फेरि काटछाट हुन्छ, कहिले के हुन्छ। त्यसैले गर्दाखेरि अन्यलको स्थिति हुन्छ।
यो अन्यलको स्थिति जबसम्म चिरिँदैन र एउटा डेफिनेट सिस्टम, हेल्थ सिस्टम भनेको यस्तो हुनुपर्छ है। यसको लागि त हामी पहिले पहिले हामीले मेडिकल एसोसिएसनबाट, मेडिकल काउन्सिलबाट पटक पटक आवाज पनि उठाएको हो। उठाउँदाखेरि पनि गभर्मेन्टले कहिले पनि नाइ केहीमा पनि भन्दैन, तर गरिदिँदैन।
गर्दैन।
नाइ त केही भन्दैन, किन हामीले केही गलत बोलेको भए पो नाइ भन्ने कुरा आयो। हामी सही बोलेको हुन्छौँ, सब चिज छ भने हो यो ठिक हो, ल अब हामी गर्छौँ, हामी यो गर्छौँ भन्छ, तर अब उसको म्याद कहिले सकिन्छ मन्त्रीको अथवा त्यो सचिवको, त्यो म्याद सकियो, त्यो काम पनि त्यत्तिकै छुट्यो।
भनेपछि गभर्मेन्टले त्यति डिपली अध्ययन पनि गरेको देखिँदैन होइन?
गरे पनि त्यसलाई इम्प्लिमेन्ट गर्न सकेन।
सकेन।
मेन कुरा त के छ भने, मुख्य कुरा त के भने त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने, कति त्यसलाई व्यवहारमा उतार्न सकिन्छ। भन्न त जे जे भने पनि राम्रो कुरा जसले पनि राम्रै भन्छ, तर त्यो राम्रो कुरालाई व्यवहारमा उतार्न पो गाह्रो छ त, निकै गाह्रो पो छ त। भन्न सजिलो छ, गर्न गाह्रो छ। बुढापाकाले त्यसरी जिस्केर भने होइन नि, होइन? त्यही हो।
अब यो आधुनिक चिकित्सामा उपचार पद्धतिमा चाहिँ नि औषधिहरू महँगो हुने होइन, डाक्टरको चाहिँ नि फिस तिर्नु पर्यो, त्यसपछि यो गुनासोहरू कति आउँछ यो पब्लिकमा?
तर हो
किनभने नेपालीहरू त जडीबुटी खाएका, धामी झाँक्री लगाएका होइन, जान्ने लगाएका भए।
हो,
अब यो यस्तो परम्परामा जस्तो नेपाली परिवारहरूले स्वास्थ्यको लागि बजेट छुट्याउने यो परम्परा त छैन, सिक्दै संस्कारै छैन होइन।
छैन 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 छैन।
तर अब यो आधुनिक चिकित्सामा त डाक्टरको टाइम किन्नु पर्यो होइन, डाक्टरको चाहिँ नि टाइम मात्र होइन, उसको चाहिँ नि अब उसको चाहिँ अब ज्ञान सिप किन्ने कुरा भयो, कन्सल्टेन्सी फिस तिर्नु पर्यो होइन।
हो हो,
त्यसपछि चाहिँ नि अब उपचारहरूलाई पनि औषधि नेपालमा बन्नेहरू त छँदै छैन, कमी नै छन् एलोपेथिक मेडिसिनहरू, औजार उपकरण सबै चाहिँ विदेशी छ, डलर तिरेर मात्रै आउँछ होइन। यो हिसाबले अलिकति एलोपेथिक मेडिसिन अहिलेको आधुनिक चिकित्सा पद्धति चाहिँ महँगो चाहिँ हो भन्ने लाग्छ कि लाग्दैन डाक्टर साहब?
महँगो त अवश्य हो, त्यसमा कुनै शङ्का छैन, महँगो त हो। तर यसमा पनि के छ त भन्दाखेरि एलोप्याथिक मेडिसिनमा दुई तिन किसिमले औषधि उपचार हुन्छ। एउटा हुन्छ के प्रिभेन्टिभ, कुनै चिज हुनबाट रोक्ने, त्यो चाहिँ हामीलाई सस्तो पर्छ है। अर्को हुन्छ कसैलाई केही रोग लाग्नै नदिने, होइन, रोग लाग्न नदिने पनि उपायहरू छन्, त्यो पनि समाजमा जनचेतना बढाउनु पर्यो। त्यसपछि आउँछ कसैलाई रोग लागिहाल्यो, लागिहाल्यो भने त्यसलाई क्योरेटिभ भने निको पार्ने हिसाबले जानु पर्यो, खालि त्यो रोकथामको हिसाबले जानु भएन, होइन। अब त्यो गर्दाखेरि जाँच पडताल गर्नुपर्छ। त्यो जाँच पडताल गर्ने जुन छ त्यसलाई हामीले त्यो ल्याबको टेस्टहरू भयो, एक्सरे भयो, सिटी स्क्यान भयो, अनेक किसिमका टेस्टहरू छन्। तर यो हामीले अब डलर तिरेर ल्याएको हुनाले ठिक छ, त्यसलाई हामीले सकेसम्म घटाउन त सक्छौँ, घटाएर राख्न सक्छौँ, त्यतिसम्म त नेपालीले एफोर्ड गर्न सक्ला। नसक्यो भने गभर्मेन्टले त्यसैले मैले यहाँ इन्सुरेन्सको कुरा गरेँ। इन्सुरेन्स भयो भनेदेखि इन्सुरेन्सले पनि कभर गर्छ त्यसलाई, अनि त नेपालीले थोरै पैसा तिरे पनि त पुग्यो नि।
पुग्यो।
त मुख्य कुरा के भने स्वास्थ्य के यो बिमा जुन छ, स्वास्थ्यको बिमा, स्वास्थ्य बिमालाई कसरी व्यवहारिक रूपमा प्रत्येक नेपालीले पाउने गर्न सक्यो भने यो त्यति गाह्रो छैन। कुनै जमानामा युरोप अमेरिका पनि धेरै धनी थिएनन्, पछि नै धनी भएका हुन्। त्यहाँ पनि त गरिबी थियो, त्यहाँ पनि अनेक किसिमका झमेला थियो।
थियो थियो।
त्यसबाट तिनीहरू जसरी पार पाए, हामी किन सक्दैनौँ? हामीले पनि सक्छौँ। कि हामीमा क्षमता छैन र, हामीमा बौद्धिकता छैन र? सबै चिज छ। तर मुख्य कुरा के त भन्नुहुन्छ भने त्यसले मेरो बौद्धिकता, तपाईँको बौद्धिकता, सबैको बौद्धिकतालाई व्यवहारमा उतार्नलाई हामी कति तयार छौँ त? त्यो जबसम्म त्यो चिजलाई हामी व्यवहारिक रूपमा उतार्न तयार हुन्नौँ, एउटाले तयार गरेर गर्यो, अर्कोले आएर बगाइदिन्छ, बिगारिदिन्छ। ए बाबा, कसैले राम्रो गरेको छ केही छ भने त्यसलाई सके तपाईँ मद्दत गर्नुहोस्, नसके कमसेकम त्यसलाई भत्काउनु त नभत्काइदिनुहोस्। यहाँ त भत्काइदिन्छ नि त, अनि गर्ने के, पल्ल पऱ्यो, चुप लाएर बस्यो।
अब फेरि अलिकति उपचार प्रविधितिर तपाईँको चाहिँ नि व्यस्तता जुन छ नि, तपाईँ निकै व्यस्त फिजिसियन मानिन्छ, फ्यामिली मेडिसिन स्पेसलिस्ट, तपाईँ जिपीको हिसाबले पाटनमा, त्यो बौद्धमा तपाईँको धेरै नाम सुनिन्छ, तपाईँलाई त्यो एउटा आदरको हिसाबले हेर्छन् है।
हजुर।
यो तपाईँ चाहिँ नि अब सरदर दिनमा कति बिरामी हेर्नुहुन्छ?
म सरदर 20-25 जनासम्म हेर्छु होला सबै गरेर। तर यसमा हामी डाक्टरहरूले एउटा चिज विचार गर्नुपर्छ। म यहाँनिर तपाईँलाई एउटा जोड्न खोज्छु, त्यो पाटनमा होस् या बौद्धमा होस्, कुनै पनि ठाउँमा काम गर्दाखेरि हामी डाक्टरहरूले पनि एउटा चिज के विचार गर्नुपर्छ भने हामीले पढेको जे जति छ सेवा गर्नको लागि हो, सेवा सँगसँगै आफूले बाँच्नु पनि पर्छ। र त्यसमा हामीले मेरो फिस यति नै भनेर अडिनु पनि हुँदैन। कतिजना गरिब छ भने त्योसँग त्यसले जति दिन सक्छ त्यसैलाई स्वीकारौँ न। यी सब कारणले गर्दा फेरि जस्तो म एउटा सानो उदाहरण दिउँ कि एउटा गरिब छ, उसले मेरो पालामा त भनौँ न, उसले दिनभरि काम गरेर 100 रुपियाँ कमाउँथ्यो एउटा ज्यामीले भने उसले मलाई 5वटा रुपियाँ मात्रै फिस दिँदाखेरि पनि उसले आफ्नो दिनभरिको 5% अफ इन्कम दियो त मलाई। त्यो 5वटा रुपियाँमा नजानुहोस् न तपाईँ। एउटा धनी मान्छेले दिनको लाख रुपियाँ कमाउँछ, 50,000 कमाउँछ, त्यसले उसको 5% दिन्छ? दिँदैन। भने हामीले त्यसलाई यसरी लिनुपर्छ डाक्टरहरूले कि हाम्रो फिस चाहिँ सरकारले तोकेको फिस यति हो, यति नै देऊ भन्नुभन्दा तिमीले कति सक्छौ त्यति देऊ न।
यति नै देऊ, त्यति।
त्यो गऱ्यो भने त्यो बिरामीले पनि तपाईँलाई आशीर्वाद दिन्छ।
साँच्चीको फ्यामिली डक्टरको कन्सेप्ट दिनुभयो नि त तपाईँ।
त्यो बिरामीले तपाईँलाई आशीर्वाद दिन्छ। उसले पैसा न फेरि कोही पनि मान्छेले फिस नतिरिकन पैसा नतिरिकन जनाउन चाहँदैन। सित्तैमा गर्ने भनेको फ्री क्याम्प भन्यो भने अर्कै कुरा हो, होइन भने तपाईँको क्लिनिक छ र तपाईँ कहाँ आएको छ त्यो बिरामी जचाउनु भने त्यो सित्तैमा त्यसले जाँचिदेऊ भन्न भन्दैन उसले। त्यसैले म के भन्छु भने जति पनि मेरा जुनियर डाक्टर्सहरू छन्, मैले आफूले प्र्याक्टिस गरेको तरिका यो थियो, जसले गर्दा आज म पाटनमा पपुलर भएँ या बौद्धमा पपुलर भएँ। कसैले मलाई 5वटा रुपियाँ दिन्थ्यो, म त्यसैमा खुसी, कसैले मलाई 100 रुपियाँ दिन्थ्यो त्यसैमा खुसी। कसैले
तपाईँ एउटा अब फ्यामिली डक्टर भएर जुन सेवा दिइरहनु भएको छ लामो समय, 35, 36, 38 वर्ष भइसक्यो, यो फ्यामिली डक्टरको हिसाबले जुन तपाईँले सेवा दिनुभएको छ, तपाईँ आफ्नो फ्यामिली मेडिसिन स्पेसलिस्ट भएको नाताले सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म एकदम सन्तुष्ट छु, यति सन्तुष्ट छु कि त्यो मेरो अनुहारले पनि भन्छ र मलाई केही कुरामा ग्रिभान्सेस छैन कि म डाक्टर पढेर मैले एकदम के करोडौँ रुपियाँ कमाइन सकिनँ, तर मलाई खुसी कति बेला हुन्छ भने एउटा गरिबले पनि मलाई जब उसले खुसी भएर 5वटा रुपियाँ दिन्छ, त्यो 5वटा रुपियाँ मेरो लागि बहुत खुसीको कुरा आउँछ।
कतिको ज्यान बचाउनु भएको छ।
कतिपल्ट त गरिबहरूको घरमा म पुगेको छु, बिचराको केही छैन, त्यसले मलाई केही दिनु सक्दैन र उसले के भन्छ, उधारो भयो डाक्टर साहब, म तपाईँलाई पछि दिन्छु भन्छ। उसले के दिन्छ उधारोमा थाहा छ? 1 किलो आलु, अलिकति प्याज केही लिएर आएर डाक्टर साहब भनेर हात जोड्छ। मलाई त्यो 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 मेरो फिस त एकदम मलाई यति आनन्द आउँछ, जहाँ भेटे पनि जति बेला जति भेटे पनि डाक्टर साहब नमस्ते गर्छ, त्यसले उसले आदर गर्छ। तर ती मै हो भन्दा निकै एकदम बडे बडे धनी मान्छेहरू, तिनीहरूले त हामीलाई त के सम्झन्छ भने हामीलाई त किनेको भन्ठान्छ। मलाई 400 रुपियाँ दियो, 500 रुपियाँ दियो, 200 रुपियाँ दिएपछि मलाई किनेको भन्ठान्छ। त्यो बिचरा गरिबले कहिले त्यो मान्दैन। त्यसैले हामीले के गर्नुपर्छ त भन्दाखेरि जबसम्म गरिबहरूको स्वास्थ्य राम्रो हुँदैन, यो देश नै गरिब छ भने गरिबको स्वास्थ्य जबसम्म राम्रो हुँदैन हाम्रो देशमा के गर्न सक्दैन हामीले। त हामी डाक्टरहरूले पनि अलिकति एउटा जेनेरेसनले मात्रै पनि सेक्रिफाइस गर्न सक्यौँ, कम्ती पैसा लिएर पनि काम गरौँ न बाबा, किन नगर्ने? जसले जति सक्छ उसको आफ्नो हैसियत औकात क्षमताले गरेकोमा हामीले त्यसलाई स्वीकार्न सक्यौँ भने त्यसले हामीलाई भोलि हाम्रा सन्ततिहरूलाई रिटर्न राम्रो आउँछ।
ठिक।
युरोप अमेरिकामा त्यही भएको थियो। जब गरिब मान्छेहरू छ भने के गर्ने, तिनीहरूले के गर्छन्, तपाईँलाई फिजिसियन स्याम्पल भनेर आउँछ, त्यही दिइदिनुहोस् न त्यसलाई, उसले पैसा दिनु खोज्छ, होइन यो सित्तैमा लौ भन्यो भने उसले कति आशीर्वाद दिन्छ तपाईँलाई, त्यो मेरो पैसा जाने त छैन त्यसमा, गरिदिन।
छैन, ठिक।
अझ भएन कुना कुनामा गाउँ गाउँमा गएर औषधि लिएर जानुहोस्। म मेरो गाउँमा पनि औषधि लिएर जान्थेँ, गाउँभरिका मान्छेलाई बाँडिदिन्थेँ, कस्तो खुसी हुन्थ्यो तिनीहरू। मेरो त एक पैसा पनि खर्च हुन्न थियो, मलाई त कम्पनीले फिजिसियन स्याम्पल भनेर दिएको थियो, त्यो लगेर बाँडिदिएँ मैले। त्यही मिडिएटर।
अब समयको हामी अन्तिम क्षणमा आइपुगेका छौँ। डाक्टर साहब, यहाँ आउनुभयो, व्यस्तताको बावजुद पनि आफ्नो अनुभवहरू सेयर गर्नुभयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि अन्त्यमा केही जोड्नु छ डाक्टर साहब?
म यति भन्छु, हाम्रा सबै जुनियर साथीहरू म र मेरा कलिग्सहरूलाई मेरो रिक्वेस्ट छ, हामीले चाहिँ अब यो राजनीति फाजनीति यतातिर केही होइन, हाम्रो काम भनेको बिरामीको सेवा गर्ने, त्यो सेवा गर्नुपट्टि सबै लागौँ। पैसा मात्रै होइन, पैसा त नभई हुँदैन र त्यो गरिबले पनि पैसा पनि दिन्छ, तपाईँले चाहे जति नदेला, तर जे जति दिन्छ त्यसमा सन्तोष गर्नुहोस्, किनकि उखानै छ सन्तोषम परमम सुखम, जो मैले आफूले लाइफमा फिल गरेको छु। मैले जे जति जसले दिए पनि त्यसलाई सन्तोष गरेर माने, मलाई आनन्द छ।
ल, धन्यवाद डाक्टर साहब, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हाम्रो पाहुना हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक, फ्यामिली मेडिसिन स्पेसलिस्ट डाक्टर बद्रीशक्ति मास्के। उहाँको हामीले अनुभवहरू सुन्यौँ र त्यहाँबाट हाम्रो चिकित्सकहरूले पनि केही उहाँबाट केही सिक्नुभयो। हामी सबैले उहाँलाई आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ बिट मार्न चाहन्छौँ। अर्को कार्यक्रम अर्को बिहिबार फेरि एकजना वरिष्ठ चिकित्सक अथवा पाहुना लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।